नमस्ते, good morning to you all. आज चाहिँ मैले एउटा भ्लग गर्दैछु। आज चाहिँ मैले चाहिँ हाम्रो घरको फुलहरू। अब चाहिँ म तपाईँहरूलाई मेरो स्ट्रबेरी देखाउँछु। यहाँ चाहिँ मेरो स्ट्रबेरी फल्नु आँटेको छ। उठिरहेको चाहिँ हाम्रो सुँगुर हो, यो सुतेको चाहिँ प्रभा बडीको सुँगुर हो, मोटु र पत्लु। अब चाहिँ म बारीमा जाँदैछु। मेरो माछा। म चाहिँ अब तल घर जाँदैछु। म चाहिँ यहाँ कक्कुहरूको घरमा पुगिसकेको छु। मलाई मम्मीले कक्कुले
दिएको बाबाजीले दिएको पनि आशीर्वाद पुगेर जाओस्। पढ्नुमा विद्या बुद्धि ज्ञान यो टिकाले प्रसाद यो लु रोकस धरनाम भएर जाओस् भाग्य।
जो मैले चाहिँ यहाँ टिका लगाएर अब चाहिँ बाहिर जाँदैछु। कहाँ कहाँ जानु?
डुलाइ भयो पुरै।
कहाँ कहाँ भन्नुहोस् न भन।
सोनादा डुल्नै।
सोना त अरू आमा मजा आयो।
त्यही त्यति मात्रै। मजा आयो।
यहाँ चाहिँ हाम्रो म्याङ्गोको रुख छ, कक्कुहरूको म्याङ्गोको रुख। यो चाहिँ अर्पित दादाको बाइक हो।
यहाँ स्कुटी पनि मेरै हो।
अँ, त्यही हो नि।
दुइटै एभाइलेबल, दुइटै हो मेरो, जुनै चलाउँदा पनि हुन्छ।
बाइक चाहिँ मेरो फेभरेट कलरमा चाहिँ ब्लू, तर ज्यादा त ब्ल्याकै छ।
त्यो बाइक।
त्यहाँदेखि अप्रिल फुल। प्रभा बडीले रोप्नु भएको पदिना। मम्मी, यो के भन्छ यसलाई?
यसलाई त चिन्डो भन्छ भाइ के।
हजुर हजुर
यो चाहिँ मैले अस्ति हाम्रो बारीमा सानो फलेको थियो नि त हो, अन्त त्यो मैले राखिरहेको थिएँ सजाउनु भनेर हो।
हजुर हजुर
यो चाहिँ नि कुल भन्छ नि हाम्रो पित्रहरू भन्छ नि राईको क्या त, त्यसमा चाहिन्छ हो यो।
हजुर हजुर
यसलाई चाहिँ मैले अलिक कलर गरेको कि कलर तर हुँदैन रहेछ यसलाई, क्यामलहरू ल्याएर मजाले कलर गऱ्यो भने चाहिँ मजाको देख्थ्यो।
हजुर। मेरोमा छ त क्यामेलको ब्रस अन्त।
क्यामल छैन नि त फेरि हो।
हजुर
अन्त यो चाहिँ मैले सजाउँ भनेर यो कलर गरेको, स्केच पेनले हुँदैन रहेछ। यहाँ नै हिजो यहाँ उयो स्कुटीमा लडेको समरीको बाटोले गर्दा चाहिँ मलाई यहाँ यत्रो यस्तो चिना दिइरहेको छ समरीको बाटोले चाहिँ।
हजुर।
यसरी लडेँ म चाहिँ, यस्तो निल बाँधिरहेको छ।
चरन भनेको छैन, के गर्नु, यही मेवाहरू खाएर उयो खाएरै बिस्कुट खाएरै अलिकति उयो भए अलिक सन्चो भएको जस्तो भएको छ। फेरि जिउै बढिरहेको छ, के भयो भयो। लु मेवा खान आइज नानी, मेवा सेवा खाउँ, मेवा खाएर सेवा गरौँ। मेवा भनेपछि त खानै पऱ्यो नि, अहिले त फ्रुटहरूमा त मेवा त हो राम्रो हो।
चिनुको यहाँ चाहिँ हाम्रो चिनु
मेवा त जन्डिसहरू पनि लाग्यो।
मेवा त ज्यान्डिसहरू सब लिभरको बिमारमा
अस्तिदेखि 3 दिन हराएर कहाँ गएछ यो?
3 दिन
सबको बिमारमा
ठुलो पनि भएको छ जस्तो।
त हरायो त अन्त, 3 दिन हराएर चाहिँ 3 दिन बादमा आएको है दिदी।
खानुपर्छ।
एकछिन हात धोइहाल्छु म।
हात धोआ, हात धोआ। हजुर।
रुबिनाले ल्याइदिएको मेवा पनि खानु त खाइनँ हामी। अर्पित, ए अर्पित, जान नुहाइधुवाइहरू गर
अर्पितलाई मैले
मैले गर्नु आँटेको कि बडाले पनि नुहाउँछ अरे नि त, यो लुगा धोइसकेर नि त म त्यसपछि बडा नुहाउँछ, त्यसपछि गर्नु।
तिमीहरू। नुहाइधुवाइ गरेर जा है, भोलि भ्याउँदैन, स्कुल लाग्छ।
कहाँ नुहाउनु सुन्यो नि त ल। दिँदै त।
ल भाइको।
अर्पित, हिजो घुमे कता कता भयो?
हजुर। हिजो घुमाइ सोना दा डरलाग्दो भयो नि सोना दादा।
सोना त डरलाग्दो भयो त होइन कि, बेसी अटेरीहरू चाहिँ गर्नु होइन बुझिस्।
हजुर।
आफूभन्दा ठुलोले भनेको चाहिँ फेरि राम्रोको लागि भनेको हुन्छ।
अब त प्रियालाई नपठाइदिए भन्नु परेको छ। हुँदैन यस्तो
नुहाउनु सुन्थ्यो।
हाम्रो चाहिँ अहिले ब्रेकफास्ट सुरु भयो है।
नुहाइधुवाइ गर्नुपर्छ।
र आज चाहिँ मैले मेरो छोरा साइलुङ यहाँ छुट्टीमा घर आएको छ नि त, उसलाई गर भनेको छु, के गल्ती गरेको छ है तपाईँहरूको सामने राख्दैछु।
हाम्रो भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् हुन्छ भनेर आशा राखेको।
तपाईँहरूले गरिदिएकोमा, माया गरिदिएकोमा भन्न।
हाम्रो साइलुङ भाइको च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् होला होइन। त्यसपछि।
आज चाहिँ मेरो छोरा साइलुङले भ्लग बनाएको छ है, के कस्तो बनाएको छ, तपाईँलाई के कस्तो लाग्छ है। उसको नाम चाहिँ खास चाहिँ स्कुलमा चाहिँ हार्दिक हो, हार्दिक मुखिया हो।
हार्दिक।
तर अब यहाँ गाउँमा चाहिँ अब सानैदेखिको सबैले हामीले पनि साइलुङ भनेकोले गर्दा चाहिँ उसलाई साइलुङ भन्छौँ है। र ऊ चाहिँ आज फर्किँदैछ, भोलिदेखिको उसको स्कुल छ, भोलि उसको युनिट टेस्ट छ नि त, त्यो भएर चाहिँ यिनीहरू आजै है, आजै जान्छ हो। र उसले बनाएको छ बाराजुत्ता, बाराजुत्ता जान्छ उनीहरू चाहिँ, र उसको प्रिया मम्मी भनौँ बोजू है, आज जान्छ।
आज बाह्र।
र उसले गरेको छ, उसको भिडियो चाहिँ म तपाईँहरूको सामने राख्दैछु। र के कस्तो लाग्छ साइलुङ मुखिया युट्युब च्यानललाई चाहिँ तपाईँहरूले माया गरिदिनु हुँदैछ, यसरी नै माया गरिदिनुहुन्छ भनेर आशा राखेको छु। र मेन चाहिँ युट्युब च्यानलको नाम चाहिँ यहाँ मेरो छोराको नाममा छ है। र सधैँ यसरी नै माया गरिदिनुहुन्छ भनेर आशा राखेको छु। र हाम्रो भिडियो हेरिदिनु भएकोमा सबै सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद खै भन नि तिमी, धन्यवाद हौ, फेरि भन।
धन्यवाद। धन्यवाद।